होसियार होसियार होसियार, विदेशी दलाल सरकार होसियार होसियार होसियार, विदेशी दलाल सरकार होसियार होसियार होसियार। तिमी को नेपाली, तिमी को नेपाली, म को नेपाली, जात के नेपाली, धर्म के नेपाली, भाषा के नेपाली, ठाउँ के नेपाली।
निकै दिन जेलमा बसेको थिएँ, बाहिर निक्लेर भेट्नु नेचुरल आएको होला, त्यही भएर पार्टी गर्न गएको होला नि क्या। औचित्य छैन त्यसको।
विश्लेषण के छ भने देशले अब निकास पाउँछ।
एउटा जेल बस्ने, एउटा घरभित्र कोठाभित्र बसेर शिष्टाचार लेख्नेले देश बन्छ त? नहुने कुरा गरेर हुन्छ, जनतालाई भ्रम पराउने हो त।
देशको राजनीति यति बेला रवि र बालेनमा मात्रै घुमिरहेछ भनेका छन् है।
अब एउटा नखु कारागारको जेलभित्र छन्, उसको के राजनीति घुम्नु? एउटा अब महानगरको एउटा मेयर जस्तो मान्छे कोठामा बसेर शिष्टाचार लेख्ने मान्छे, त्यस्तालाई के निकास राजनीति गर्ने?
थिए।
यो दुइटाको कुनै औचित्य छैन अहिले। तपाईँको बालेन शिष्टाचार लेख्ने, साइबर सेना लाएर मान्छे खडा गरेर गाली गर्न लाउँछन्। रविको घन्टेको पनि त्यही हो, केही पनि छैन। घन्टेको के छ योजना देखाउनु परेन? म त गएको नि, योजना देखाउनु पऱ्यो नि त। हामीले सुशीला कार्की सरकारलाई सम्मानसहित बिदा गर्छौँ। अब सम्मानसहित क्या, हामी गाली गर्दैनौँ क्या, उहाँलाई सम्मानसहित कुर्सीबाट निकालेर बाखा लाउँछौँ र त्यसपछि जसले योजना गरेको त्यो मान्छे आउँछ।
हामीले भनिसक्यौँ, यो देशमा कुनै सिडिओ कुनै प्रधानमन्त्रीले कसैले यहाँ गर यो नगर भन्ने कसैले अधिकार छैन। यो चाहिँ मिर ह्युमन राइट्समा पर्छ। मान्छे यो देशको आफ्नो भूमि हो, जहाँ पनि उठेर आफ्नो आवाज उठाउन पाउँछ।
जहिले पनि जेनजी समूह जहिले पनि भ्रष्टाचारको खिलाफ र भ्रष्टाचारलाई चुनौती दिनु नै आजको तमाम युवाको दायित्व हो भन्ने म बुझ्न चाहन्छु र सबैलाई एकदम सक्रिय रूपमा सहभागी हुनको लागि आह्वान गर्न चाहन्छु यहीँबाट।
हत्याराहरूलाई चाहिँ हामीले कारबाही गर्नै पर्छ। नेपालको कानुनले नदेला तर अन्तर्राष्ट्रिय कानुनले दिनै पर्छ। ती पुराना दलका जो चाहिँ नेतातन्त्र जो चाहिँ आफ्ना कार्यकर्तालाई जागिर दिने अहिले फेरि सलबलाइरहेका छन्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू फेरि नै सच्चिने हो भने नयाँ लिडरहरू ल्याएर आउनुहोस्, देश विकासको लागि अगाडि बढ्नुहोस्। तपाईँका झोले झाम्टेहरूलाई चाहिँ यो सरकारी निकायमा पुगाउनुहुन्छ भने फेरि तपाईँहरू लखटी हुनेछ।
5 दिनमा भ्रष्टाचारको नियन्त्रण गर्न सकिन्छ भनेर भन्नुभएको आज बुढी आमाले यो संविधान गलत छ भनेर आन्दोलन भएको। किन भन्दाखेरि यो संविधानले भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ। अख्तियारको प्रमुख फेर्नको लागि संसद चाहिन्छन्, त्यहाँबाट मात्र अख्तियारको प्रमुख फेर्न पाइन्छ भनेर यो उसले भनिरहेको छ। अनि कसरी हुन्छ यो संविधान संशोधन गर्नु हाम्रो पहिलो माग हो। अनि अर्को कुरा चाहिँ म भन्न चाहन्छु भन्दाखेरि ती बालबालिका सुन्नु, ती बालबालिका मरेको चाहिँ ती बालबालिकाको हत्या भयो नि, त्यो चाहिँ यी पार्टीका झोले कार्यकर्ताहरूले ती अब बालबालिकाहरूलाई ड्रेस लगाएकालाई जाऊ केही हुन्न तिमीहरूलाई, जाऊ तिमीहरूलाई पुलिसले गोली हान्दैन भनेर अगाडि पठाएर आफूले पछाडिबाट ढुङ्गा हान्ने ती पार्टीका झोले कार्यकर्ता हुन्, ती ट्यापेहरू हुन्, जसले गर्दाखेरि आज देश देशमा विध्वंस मचियो। अनि त्यत्रा जनताका छोराछोरीहरू, कति जनताका छोराछोरीहरू मरे। हाम्रो अहिले 84 अर्बको क्षति भएको छ। यो 84 अर्ब बजेट it is न जोक, यो जोक होइन, कुनै जोक होइन, कुनै यो हास्यास्पद विषय होइन। किन भन्दाखेरि हाम्रो देशलाई यो कमाउनको लागि 1-2 वर्षको अर्ब आज यो आन्दोलनमा स्वाहा भएको छ। यसको जिम्मेवारी कसले लिने? अनि यत्रो आन्दोलन गरेर अनि फेरि सडकमा आउनु यो जायज कुरा हो। यो माग हाम्रो पुरा हुनपर्छ क्या। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यदि सुशीला आमाले ल्याउन सक्नुहुन्न भने सरकार छोडिदिनुहोस् क्या, तपाईँ जानुहोस्, हामी जस्ता जेन्जी आएर, हामी जस्ता युवाहरू आएर देशको नेतृत्व गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने, 5 दिनमा तपाईँले भ्रष्टाचार नियन्त्रण गर्न सक्छु भन्नुभएको थियो, आज सय सय दिन पुगिसक्यो। खै शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जलेको थियो, त्यत्रा पैसाका बिटा बिटा जलेका थिए, आज ती प्रमाणहरू मिडियामा छ्यापछ्याप्ती छन्। पाल आमा रोइरहनु भएको छ। अझ यी भ्रष्टाचारीहरूले भ्रष्टाचारको संरक्षण गरेर बुढी आमाले रोइन् भने भोलि बुढी आमालाई पनि सडकमा घिसार्ने छौँ। यति कुरा याद राख्नु होला बुढी आमा।
किन हामी एउटा परिवार हुनुपर्छ। 4036 हाम्रो फुलबारी हो। त्यसो हुनाले जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, यो नीति हुनुपर्छ।
महिना काम 3 महिनामा एउटा रिपोर्ट निकाल्न सकेन।
10वटा चोर मध्ये एउटा चोरलाई खोज भन्ने कि पहिला भ्रष्टाचारीलाई समातेर हाल्ने अनि निर्वाचन गराउने भन्नु त?
3 महिनामा आयोगले रिपोर्ट दिन सकेन, के भन्ने?
रिपोर्ट दिन सके छैन, 1 महिना 2 महिना गर्दै सारा छ।
सरकारले बयान लिन सकेन।
अब रक्षा बमलाई एकदम सजिलो छ उहाँलाई ओम प्रकाशज्यू अर्यालज्यूसँग भेट्नको लागि, सुशीला प्रधानमन्त्रीलाई भेट्नको लागि। उहाँलाई आशा छ गर्नुहुन्छ भनेर आशा छ, तर फेरि पछि बाटोमा आउनुहुन्छ, नआत्तिनु न, 2-4 दिनमा अझै बाटोमा आउनुहुन्छ। तपाईँलाई थाहा छ यहाँ हाम्रो फोनमा हेर्नु भएको छ के के गर्दैछन् भनेर।
अब तपाईँहरूकोमा छ त निर्वाचन गर्नुहोस् भन्दै हुनुहुन्छ होइन, निर्वाचनमा राम्रो अगाडि पनि निर्वाचनमा तपाईँहरूले केपी ओली जस्तो मान्छेहरू, प्रचण्ड जस्तो मान्छेहरू जसलाई चाहिँ उहाँ पदमा गएर नि एक एक वर्षमा नमिल्नु भन्दा त बरु बाटोमा नमिल, 4 महिना नमिल प्रब्लम भएन। तिमी जुन चाहिँ एकतिरबाट चेक एन्ड ब्यालेन्स भएर बस्नुपर्ने चाहिँ गठबन्धीको सरकार भनिदिने, विश्वासको मत भएन भनिदिने, एक एक वर्षमा स्थिरता राजनीति नदिने, त्यो हो क्या लडाइँ। यो अहिलेको बिचरा बच्चा बच्चीको लडाइँले तपाईँको देशमा केही हानि गरेको छैन होला, हेर्दाखेरि मिडियाकर्मीहरूलाई हानि गर्यो होला, तर त्यो बेलाको त्यो तिनीहरूको नमिल्ने कहिले मिल्ने पक्षले देशलाई हानि गरेको थियो। त्यो बेलामा को यसरी बाटोमा निक्लेर बोलेका थिए? अहिले हाम्रो बच्चाहरू बाटोमा निस्केर बोल्दै थिए, त्यो बेलामा गोली हानेर मार्नुभयो। तपाईँलाई याद छ कि छैन, कुनै पनि पार्टीको कार्यक्रम हुँदा पुलिसलाई माथिबाटै फोन जान्छ, ए आज हाम्रो केटाहरूको है भनेर नेताहरूले। योपालि बच्चाहरूले 7वटा ग्रुपले पनि शान्ति सुरक्षा गरिपाऊँ भनेर दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै पनि गोली हान्नु भएको होइन? त्यही हो शान्ति सुरक्षा। यसलाई गोली हान्ने मान्छेहरू त्यही हो शान्ति सुरक्षा।
भिडियो हेर्नुपर्ने हो। भावना रावलले गर्न सक्नु भएन भने एउटा जाको एनआइडीको भोट बायोमेट्रिक गर्न पाइँदैन भनेर हामीले नै गुहार भएर बल्ल भएको हो।
हामीले के पूजा गर्न ल्याएको हो र? काम गर्न सक्नुहुन्न भने जानु भन्दैछौँ।
सरकारले गर्न सकेछ छैन, किनभने 3 महिना किन कोर्यो एजेन्सीहरूले? 3 महिना पहिला पनि गर्न सक्थ्यो, तर यो सरकार निकम्मा छ, काम गर्न सकेको छैन, नलायक गृहमन्त्री हो।
अब त्यही त हामीले नै हटाउँछौँ भन्दैछौँ त, हटाउन दिनु नि त चुप लागेर, सक्यो त कुरै।
नेपाली जनताले 2 महिना 3 बहुमत कसले दिएको थियो?
काम गर्न सक्नुहुन्न भने तपाईँ आउने भए आउनुहोस्, एज अ प्रधानमन्त्री तपाईँ नै आए पनि हुन्छ काम गर्छु भनेर।
दुईजना केपी ओलीलाई बहुमत हामीले दिएको हो त, तर हटाउनु होला है। यो यदि काम गर्यो भने कसले किन एउटा आयोगको रिपोर्ट निकाल्न सकेन, बयान लिन सकेन। यो सरकारले राजनीतिक नियुक्ति घटाउन सकेको छैन। राष्ट्रसभाको निर्वाचन हुँदैछ, कुनै पनि निर्वाचन सम्बन्धी मात्र बैठक गर्छ।
को हो फेरि?
आज हिजो बैठक गर्यो सर्वपक्षीय बैठक, किन निष्कर्ष निक्ल्यो?
के भयो?
सरकार परिवर्तनको लागि होइन, संविधान संशोधन। एकदम सकारात्मक रूपले हामीले छौँ, किनभने पुस्तान्तरणको राजनीतिकमा युवाहरू मिल्नुहुन्छ भने राम्रो हो।
भ्रष्टाचारीलाई कारबाही गर, हत्यारालाई पक्राउ गर, भ्रष्टाचारीलाई कारबाही गर। सुशीला सरकार तेरो, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, पाराले। प्रधानमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। जेनजी एकता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद। माफी दिन पर्यो, पहिलो माग यो। सम्पूर्ण जेनजीहरूलाई जो जो हिरासतमा बसेका छन् उनीहरूलाई आम माफी दिन पर्यो, पहिलो माग हो। दोस्रो माग भनेको हत्याराहरू केपी ओली, रमेश लेखक र सिडिओ तिनजना अहिले पनि खुल्लाम खुल्ला हिँडिरहेछन्, तिनीहरूलाई पक्राउ गर्नु पर्यो, दोस्रो माग। तेस्रो माग भनेको 46 साल यताका नेता कर्मचारी सबैको चाहिँ छानबिन हुन पर्यो है, एकदमै क्लियर, जो जो भ्रष्ट गरेका छन्, जो जो छन् तिनीहरूलाई कारबाही हुन पर्यो। चौथो माग भनेको चाहिँ हाम्रो के भन्दा संविधान संशोधन गरेर प्रदेश सभा र राष्ट्रिय सभा खारेज र प्रत्यक्ष निर्वाचन कार्यकारी घोषणा गर्नु पर्यो। यति नगर्दासम्म हामी यही बस्छौँ, यही बसेर आन्दोलन गर्छौँ, यही बसेर विद्रोह गर्छौँ र सबैजना नेपाली जनताहरू, सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबैजनालाई अहिले तत्काललाई हाम्रो माग भनेको चाहिँ जनताको र जेनजीका मागहरू हो।
तपाईँहरूको मागमा राजा चाहिँ छ कि छैन निकोलसजी? राजा चाहिँ हो कि होइन कि हो?
त्यो भएको हुनाले चाहिँ योभन्दा बढी हामीले गएको छैनौँ। जनताले चाह्यो भने हामीले स्वीकार गर्छौँ, हामीलाई केही छैन।
जनताले नपत्याएपछि तपाईँहरूले राजावादीहरूको समर्थन लिनुभयो, राजावादी हात जोड्नुभयो भन्दैछ।
तपाईँ अलि नेगेटिभ हुनुहुँदो रहेछ, पोजिटिभले सोध्नु है।
उद्योग धन्दा नि बन्द भए, देश पनि खाए। अब देश बचाउने कसले हो?
कसले खायो बा?
हाम्रो देशका नेताहरूले खाए सके, पैसा पैसा पनि सके।
खाके नाम भनिदिनुहोस् न।
एउटा होइन के, जसको प्रचण्डबाट लिएर प्रचण्ड सरचण्ड जो पनि भयो, अहिले हाम्रो जेन्जीहरू नि, जेन्जीहरू कति मान्छे मरे, कति मान्छे मरे नि बिचराहरू, जसको मान्छे मऱ्यो उनको के हाल भयो होला। अनि कतिले त्यस्तै जेन्जीको नाममा यहाँ लुटपाट भइरहेछ, यहाँ भएछ
जेनजीहरूले लुटपाट गरे।
भएछ कति गरे त्यो प्रचण्डको साथमा, प्रचण्डको साथमा। अनि कति मान्छे के प्रचण्डको साथमा प्रचण्ड लागेको मान्छे कोही एकै पालिमा करोडपति परे, 3-4 पैसा सम्पत्ति कमाए, 70,000 मान्छे माऱ्यो प्रचण्डले। प्रचण्ड सत्तामा आउनु पहिला गाउँबाट सहरसम्म चन्दा ल्यायो, 70,000 मान्छे माऱ्यो नि। त्यो प्रचण्डको यस भनौँ न, प्रचण्डले आफ्नो
जेनजीहरूले नि विद्रोह त खुब मजाले नि सिंहदरबार जलाए,
के अरे जलाए मैले माने। अनि त्यो भनौँ न, प्रचण्ड सत्तामा आउनुभन्दा पहिले त्यत्रो थाना चौकी खतम पाऱ्यो नि त।
सांसद
यदि पुलिस प्रशासन खराब थियो भने किन राख्यो त पुलिस? त्यसले चोरले किन राख्यो? नराख्नु पर्ने थियो नि त। प्रचण्ड सत्तामा आउनुभन्दा पहिला त्यो सेरे चोरले भनेको के, सेरे चोरले भनेको 4 लाख दिन्छु भनेको, ए 50 लाख एकजनाको टाउको अहिले हुन्छ त सामान्य। प्रचण्ड मात्र होइन के, हाम्रो नेपालमा रहेन।
विद्रोहमा उत्रिनु भयो नि त।
हो, हामी निरन्तर विद्रोहमा छौँ, निरन्तर हामी सङ्घर्षमा छौँ। यो सङ्घर्ष, यो विद्रोह केवल व्यक्तिगत लाभका लागि नभएर, हामीलाई नेता बन्नका लागि नभएर, यो हाम्रा शहीदका सपना पुरा गर्नका लागि।
तर अस्ति 10 बुँदे समझदारीमा त नेता बन्नको लाइन आयो जेनजीहरूको भन्ने कुरा आयो नि त।
त्यो 10 बुँदे सम्झौता त्यो कागजको एउटा टुक्रा हो, रद्दीको टोकरीमा फाल्ने र हाम्रा जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई लत्याउने र जेनजी आन्दोलनको युवाहरूलाई औपचारिक रूपमा विघटन गर्ने माध्यम बाहेक त्यो अरू केही पनि होइन। त्यो
तपाईँहरू आफ्नो स्वार्थको लागि आन्दोलन गर्न आउनुभएको हो कि?
होइन, हाम्रो स्वार्थ केही पनि छैन। हामीलाई नेता बन्नु छैन, हामीलाई मन्त्री बन्नु छैन, मात्र यति हो कि हाम्रा साथीभाइहरूको यो विद्रोह, यो बलिदान, यो रगत खेर नजाओस् भन्ने हाम्रो माग मात्र हो। जसरी हाम्रा साथीभाइहरू सडकमा आएका थिए, जसरी गोली खाएका थिए, जसरी आफ्नो ज्यानको आहुति दिएका थिए, त्यो अनुरूप यो जेनजीको नाममा बनेको सुशीला कार्की सरकारले कुनै पनि माग पुरा नगरिरहँदा न हत्यारालाई कारबाही भयो, न शासकीय स्वरूप परिवर्तन भयो, न भ्रष्टहरूलाई जेल हाल्ने।
विद्रोह गर्ने त कारवाही भयो नि त, सिंहदरबार जलाउनलाई खोज्दैछन्, सांसद जलाउनलाई खोज्दैछन्, सर्वोच्च जलाउनलाई त खोज्दैछन् नि त।
अनि यो सरकारले के जेनजीलाई कारबाही गर्ने, हाम्रा देशका लागि लड्ने हाम्रा दाजुभाइहरूलाई कारबाही गर्ने बाहेक के काम गर्यो अरू? यो सरकारले दलालीगिरी गरिरहेको छ, बिचौलियागिरी गरिरहेको छ, जेनजीका नाममा राज्य दोहन, सत्ता दोहन र राजनीति सौदाबाजी गरिरहेको छ। हामी स्पष्ट के भन्न चाहन्छौँ भन्दाखेरिमा चाहिँ यो जेनजीमाथिको धोका हो र जेनजीमाथिको यो बलिदानमाथि खेल्न पाइँदैन। अब हामीले स्पष्ट ढङ्गले भनेका छौँ, यो देशमा कसैले पनि जेनजीका रगतमाथि खेलवाड गर्न पाइँदैन र हामी स्पष्ट भन्न चाहन्छौँ, सुशीला कार्की सरकारले कुनै पनि हाम्रा माग पुरा गरेको छैन।
तपाईँहरूलाई त हिजो यहीँबाट लसार पसार गरेको छैन होइन र?
के भन्नुभयो?
हिजो यहीँबाट लसार पसार गर्ने
हामी जेनजीहरू एकीकृत ढङ्गले आइसकेका छौँ। आज सम्पूर्ण जेनजीहरू बाहिर छन्, शहीदहरू बाहिर छन्, घाइतेहरू बाहिर छन्, शहीदका परिवारहरू बाहिर छन्, होइन? आज यो देशले चाहेको परिवर्तन हो, सुशासन हो, भ्रष्टाचारको अन्त्य हो, शासकीय स्वरूपमा परिवर्तन हो। तर जेनजीका नाममा यो सरकारले चुनाव बाहेक, एउटा फगत चुनाव बाहेक अरू केही पनि देखेन। जेनजीले चुनाव मान्दैन। यदि सुशीला कार्की र ओम प्रकाशहरूले चुनाव गर्ने हुन् भने 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ, बल्ल मात्र चुनाव हुन्छ, अनि अन्यथा चुनाव हुन सक्दैन।
तपाईँहरू एकीकृत हुन चाहिँ किन नसक्न, एक ठाउँमा आउनु चाहिँ किन नसक्न? तपाईँ छुट्टै, सुदन गुरुङ छुट्टै, अनि मिराज ढुङ्गाको समूह छुट्टै, तपाईँहरूको एजेन्डा फरक हो कि व्यक्तिगत स्वार्थ?
होइन, मिराज समूह होइन, अहिले मिराज ढुङ्गेना समूह होइन, यो संयुक्त जेनजी आन्दोलन। मिराज ढुङ्गेना एउटा स्टेक होल्डर हुन सक्छन्, अर्को कुनै अजय सोडारी कुनै स्टेक होल्डर हुन सक्छ। अहिले यो मिराज ढुङ्गेना समूह होइन, यो 30 वटा भन्दा बढी जेनजीहरूको एकीकृत संयुक्त जेनजी आन्दोलन हो। अहिले सुदन गुरुङहरू सत्तासँग सुशीला कार्कीहरूसँग मिलेर राजनीति सौदाबाजी गरिरहेका छन्, राजनीति लेनदेन गरिरहेका छन्। हामी यो मान्य पक्षमा छैनौँ।
सुशीला सरकार होसियार, होसियार होसियार। सुशीला सरकार होसियार, होसियार होसियार। शहीदको सपना मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जेन्जीको माग पुरा गर, पुरा गर, पुरा गर। घाइतेको माग पुरा गर, पुरा गर, पुरा गर। शहीदको सपना पुरा गर, पुरा गर, पुरा गर। सुशीला कार्की होसियार, होसियार, होसियार। कार्की सरकार होसियार, होसियार, होसियार। विदेशी दलाल सरकार होसियार, होसियार, होसियार। विदेशी दलाल सरकार होसियार, होसियार, होसियार। शहीदको सपना मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हत्यारालाई कारबाही गर, कारबाही गर।
हामी को?
नेपाली।
तिमी को?
नेपाली।
म को?
नेपाली।
जात के?
नेपाली।
धर्म के?
नेपाली।
भाषा के?
नेपाली।
ठाउँ के?
नेपाली।
हामी को?
नेपाली।
तिमी को?
नेपाली।
म को?
नेपाली।
उहाँ को?
नेपाली।
जात के?
नेपाली।
धर्म के?
नेपाली।
भाषा के?
नेपाली।
भेष के?
नेपाली।
हामी को?
नेपाली।
तिमी को?
नेपाली।
म को?
नेपाली।
जात के?
नेपाली।
धर्म के?
देशलाई चाहने व्यक्ति जो पनि हुनुहुन्छ नि उहाँहरू सबैको समूह। अब एउटा गुट उपगुट बनाएर स्वार्थको लागि बस्ने समूहको मान्छे चाहिँ होइन है म।
तपाईँकै होइन हिजो त्यो के के च्यात्या भन्ने
हो, कन्जी च्यात्याको मेरो हो।
खास किन हो? तपाईँहरूले पर्मिसन लिनु भएको थिएन कि तपाईँहरूले पुलिसमाथि दुर्व्यवहार गर्नुभयो कि?
पर्मिसन होइन, यस्तो थियो, पर्मिसन लगेको थियो। पर्मिसन तपाईँको बिहान 10 बजे लगेको थियो। सिडिओ कार्यालयमा सिडिओ नभइसकेपछि सहायक सिडिओले चाहिँ आदेश दिनु भएन। अनि त्यसपछि चाहिँ आदेश नदिइसकेपछि हामी चाहिँ आयौँ। अब एकजना सिडिओका लागि त्यहाँ बस्ने रोक्ने कुरा पनि भएन, समयमा सिडिओले पनि आइदिनु पऱ्यो नि त भन्ने कुरा हो क्या हाम्रो।
त्यसपछि हामी यहाँ चाहिँ शान्तिपूर्ण तरिकाले बसिरहेको थियौँ। बस्ने क्रममा चाहिँ हाम्रो साथीहरूलाई झटकपट गरेर चाहिँ यहाँबाट लिने काम गरियो। लिइसकेपछि मैले चाहिँ उसको खुट्टा समात्दै थिएँ, समातिसकेपछि मेरो चाहिँ यहाँ माथि चाहिँ कपडामा समातेर च्यातचुत गरेर होइन गर्न खोजेको के थियो खासमा यो सरकारले? हामी त शान्तिपूर्ण तरिकाले यो सरकारलाई चाहिँ एउटा चेतावनी दिन आएका हौँ, सडकबाट उहाँलाई खबरदारी गर्न आएका हौँ, तपाईँले गरेको बाटो गलत छ है, तपाईँले र
तर तपाईँहरूलाई लगेर थुन्ने नि, तपाईँहरूले गरे बाटो चाहिँ सही थियो विद्रोह गर्ने, तपाईँहरूले चुने बाटो चाहिँ सही थियो विद्रोह गर्ने, यस्तो दोमन गर्ने, पुलिसले भने नमान्ने, सरकारले भने नमान्ने।
के भन्नुभयो? यसो सरकारले भनेको हामीले नमान्ने भने होइन, सरकारले भनेको एकदम मान्छौँ, तर कुन कुरामा मान्छु त भन्दा सरकारले पनि सही बाटोमा गइदिनु पर्ला नि त। सरकारले पनि यो सरकारले देशका युवाहरूलाई फेरि त्यही द्वन्द्वमा लिन खोज्ने हो भने हामी अराजक बन्छौँ, होइन भने युवाहरूका माग, देश घाइतेका माग, मृतकका माग र नागरिकका माग यो सरकारले पुरा गर्छ भने हामी यो सरकारलाई स्वागत गर्छौँ भन्यौँ त।
104 दिन कि 5 दिन भयो आजसम्म के काम गरे जस्तो लाग्यो?
यस्तो काम अब त जनताले देखेको छ नि त, काम त के भएर काम केही पनि भएको छैन। तसर्थ यो सरकार सुशीला कार्की आमालाई के भन्छौँ भने हाम्रो साँच्चीकै आमा हो कि सौतेली आमा हो भन्न चाहन्छु।
रवि लामिछाने र बालेन शाहको त्यो गोब्बे मिटिङ तपाईँहरू जेनजी वार्ता टोलीले कसरी हेर्नु भएको छ? देशले निकास पाउँछ भने?
त कुनै औचित्य छैन त्यो मिटिङले। त्यो हिजो कहाँनिर यसो पार्टी सेटी गर्न गएका होला नि, खास गरी त्यसको औचित्य।
ए रवि लामिछाने बालेन शाह पार्टी गर्न
निकै दिन जेलमा बसेको थिएँ, बाहिर निक्लेर भेट्नु नेचुरल आएको होला, त्यो भएर पार्टी गर्न गएको होला नि क्या। औचित्य छैन त्यसको।
विश्लेषण के छ भने देशले अब निकास पाउँछ।
एउटा जेल बस्ने, एउटा घरभित्र कोठाभित्र बसेर शिष्टाचार लेख्नेले देश बन्छ त? नहुने कुरा गरेर हुन्छ, जनतालाई भ्रम पराउने हो त।
देशको राजनीति यति बेला रवि र बालेनमा मात्रै घुमिरहेछ भनेका छन् है।
अब एउटा नखु कारागारको जेलभित्र छन्, उसको के राजनीति घुम्नु? एउटा अब महानगरको एउटा मेयर जस्तो मान्छे कोठामा बसेर शिष्टाचार लेख्ने मान्छे, त्यस्तालाई के निकास राजनीति गर्ने?
थिए।
यी दुइटाको कुनै औचित्य छैन अहिले।
किन औचित्य छैन भने बालेन शाहकै कारण देख्नु भएन यो आन्दोलन भन्ने मान्छेले।
छैन। के भिजन छ? भिजन देखाउनु परेन। के हो भिजन? दर्शन के हो? आइडियोलोजी के हो? देश बनाउने भिजन के हो उहाँहरूको?
काम देखिरहेको छन् सर, के को भिजन
के काम देखायो बालेनले? के काम गर्यो खोइ देखाउनु परेन। भएको कामलाई के यो काठमाडौँ कुनै ठुलो कुरो होइन क्या, राज्यले छुट्याएको बजेटलाई सदुपयोग गरिदिएको मात्रै हो।
तपाईँ
उसको गोजीको पैसा ल्याएर काठमाडौँ बनायो हो र?
रवि र बालेनको 7 तला माथि 7 घन्टा 7 गते गरेको जुन वार्ता छ नि, भेटवार्ता, त्यो वार्ताले सुन्नुहोस् न, त्यो वार्ताले पुराना राजनीतिक दलहरूलाई तरङ्ग फैलाएको छ क्या, डर भएको छ।
हुस्की खान गएको होला नि, हुस्की केही फरक पर्दैन। हुस्की खान गएको होला नि क्या, केही फरक पर्दैन त्यस्तोको औचित्य छैन क्या।
तपाईँ जेनजी हो नि होइन?
म घाइते हो झन्,
तपाईँ जेनजी आन्दोलन घाइते हो नि होइन?
तपाईँ आन्दोलनको घाइते।
23 गते गोली लागेको मलाई, घाइते हो म। अहिले पनि जेनजी हेल्प डेस्कमा गएर काम गरिरहेको छु मैले।
तपाईँ जेनजी त हो नि होइन? जेनजी आन्दोलनमा घाइते मान्छे हो नि।
औचित्य छैन क्या। कोही कोठाभित्र लुक्ने, बालेनलाई हामीले बोलाएको होइन, प्रतिनिधि बन्न आउनु भन्दाखेरि आए, त्यस्ताको के औचित्य लिनु? अब औचित्य छैन। दोस्रो बात रविले त अब सरकारले, संविधानले, कानुनले उहाँलाई भित्र खाँदेर धलोटीमा छुटेको व्यक्तिले देश चलाउँछ भन्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने कसरत छ अहिले, के बुझ्नु भएको छ तपाईँ?
अब जसले यो देशको नागरिकता त्यागेर विदेशमा गएर विदेशी नागरिक ल्याउँछ त्यो देशले यो देश बचाउँछ भन्ने छ? कुन चाहिँले भन्छ देशको नागरिकता त्याग्ने मान्छे देश बचाउँछ त?
देशभक्त रवि लामिछाने तपाईँ यस्तो भन्नुहुन्छ भने
कसरी देशभक्त भयो? देशको भक्त भए देशको नागरिकता किन त्याग्यो? हामीले त्याग्यौँ?
त्यागे पनि फेरि लिनुभयो नि त पछि,
त्यो त बाध्यता हुन सक्छ नि सर।
यस्तो बाध्यता हुँदैन कि। अमेरिकामा गएर बसेर चाहिँ अझ जुन फिरिङ्गीहरूको कुरा, हाम्रो पुर्खाहरूले त फिरिङ्गी भन्छन् क्या, फिरिङ्गीहरूसँग साटघाट गर्नेहरूले देश बचाउन सक्दैनन् क्या। यो माटोबाट जन्मिनु पऱ्यो क्या देशभक्तिको लागि त।
तपाईँको कतिपटक डिबी रिजेक्ट भयो त त्यसो भए?
म त खास गरी त फिरिङ्गीको देश जाने मान्छे त होइन नि, म डिबी भरेकै छैन मैले क्या, म भर्दैन पनि क्या, म यो देशै बस्छु के।
किनकि अब भर्न नै पाइँदैन फेरि, टिभी बन्द गरिदिइसक्यो अब त।
डिबी बन्द भइसक्यो त सर।
म अमेरिकामा जा अहिले भर्खर जा भने पनि जाँदिनँ क्या। पहिला पार्दैन त यो देशको नागरिक हो म, त्यसको सन्तान हो कि यो देश बचाएको थियो हिजो फिरिङ्गीहरूसँग, बुझ्नुभयो नि? जो फिरिङ्गीहरूसँग लडेर हाम्रा पुर्खाले बचाएको देश, त्यसको सन्तान हो म। फिरिङ्गीहरूको देशमा जान्छु त? जाँदै जाँदिनँ नि,
तपाईँलाई पनि दोस्रो युवराज सफल भन्ला नै मान्छेले, फेरि अनुहार त मिल्छ पनि फेरि उस्तै।
केही फरक पर्दैन, औचित्य छैन उहाँहरूको। यस्तो छ क्या, मैले बारम्बार अस्ति भनिरहेको छु त, तपाईँको बालेन स्टार लेख्ने साइबर सेना लाएर मान्छे खडा गरेर गाली गर्न लाउँछन्। रविको घन्टेको पनि त्यही हो, केही पनि छैन। घन्टेको के छ योजना देखाउनु परेन? म त गएको नि, योजना देखाउनु पऱ्यो नि त। यो तरिकाले देश बन्छ, यसरी चाहिँ युवाहरूलाई यो देशमा रोजगारी हुन्छ, रोजगारको सिर्जना गर्ने वातावरण यो हो। यहाँ लगेर युवाहरूलाई थन्काउँछु, यहाँ लगेर रोजगार दिन्छु भन्ने छैन। त्यत्तिकै रवि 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 भन्ने को हो र?
त्यसो भने तपाईँहरूको भिजन चाहिँ के?
भ्रष्टाचारीको फाइल खोलेपछि देश बन्ने हो नि।
हाम्रो भिजन भन्दैछु त, हामीले अहिले बनाउँदैछौँ, बनाएर आउँछौँ।
बागेश्वर मण्डलामा आएर नारा लाउने तपाईँहरूको भिजन हो?
यस्तो क्या, तत्कालीन सरकारले चाहिँ के थियो भने त्यतिखेर देशको अवस्था नाजुक थियो, थाहा छ नि होइन? 23 र 24 गतेको घटनामा देशको अवस्था नाजुक थियो, देशै नरहने अवस्था थियो। त्यो अवस्थालाई चाहिँ मध्यनजर गरेर मार्ग प्रशस्त गरेर चाहिँ सुशीला कार्कीको सरकारलाई त्यतिखेर जुन त्यो विद्रोहलाई चाहिँ केही मत्थर गरिदिनुका लागि मात्रै पठाएको हो क्या। उहाँले चाहिँ चुनाव गर्न भनेर पठाएको होइन, उहाँले पनि गद्दार गर्दै हुनुहुन्छ।
सुन्नु न, तपाईँलाई रवि लामिछानेले साथ दिनुभएको छ, तपाईँहरूलाई जेनजीहरूलाई म हरदम सहयोग गर्न तयार छु भन्नुभएको छ, तर तपाईँले फेरि उहाँलाई साथ दिनु भएन।
भाइरल बन्नलाई सुन्नु न, भाइरल बन्नलाई क्या कसरी जेलबाट छुट्ने बित्तिकै शहीद परिवार जाने, जेलबाट छुट्ने बित्तिकै भाइरल बन्नलाई अलिकति जनताको सेन्टिमेन्ट बटुल्नलाई मात्रै गएको हो क्या खास गरी।
तपाईँ किन बेइमानी बन्नुभएको ल भन्नुहोस् त? रवि लामिछाने भाइरल हुनुपर्ने मान्छे हो भने बरु तपाईँहरूले होला नि भन्नु।
ए बाबा, उहाँको टुङ्गिसक्यो त्यो खेल खत्तम भइसकेको थियो त। खेल खत्तमबाट यसलाई अलिकति जनताको नजरमा अलिकति जे भने त्यो सेन्टिमेन्ट तान्नका लागि डाइरेक्ट कहाँ गयो? घाइते काम गयो, शहीद परिवार कहाँ गयो?
जेनजीलाई भेट्नुभयो,
जेनजीले सबै जेनजीलाई कहाँ भेटेछ? उसको आफ्नो पकेटले भेट्यो।
तपाईँहरूलाई पनि भेट्नुभयो, सबैलाई भेटेर कहाँ भेट्नुभयो फेरि?
खोइ हामीलाई भेटेको छैन खै। हामीसँग भेट्यो भने त हामी सोध्छौँ पहिला, तपाईँले पार्टी खोल्नुभयो, तपाईँ गृहमन्त्री बन्नुभयो, त्यो निर्मला पन्ताले के अरे बलात्कारीको त्यो न्याय कहिले पायो त? म त गृहमन्त्री भन्नुभएको होइन, उहाँले भन्नुभयो, आश्वासन दिएको थियो नि। गृहमन्त्री बनेको मान्छे डिसिजन गर्न सक्दैन भने त्यो काम छैन क्या। यो नेपालमा दम हुनु पऱ्यो क्या, डिसिजन गर्न सक्ने दम भएन भने काम छैन।
21 जनाको फाइल दम भएरै खोले होला नि रवि लामिछानेले त।
उसले खोलेको फाइल प्रचण्डले खोल्न लागेको फाइल हामीलाई त थाहा छैन र। प्रचण्डले दम हुनु पऱ्यो नि, कहाँबाट हुनु?
ए भनेपछि तपाईँ प्रचण्डको मान्छे हुनु रहेछ होइन?
प्रचण्डको त कुनै हालतमै मान्छे होइन नि खास गरी।
तपाईँ कसको मान्छे ठ्याक्कै भनिदिनुहोस् त, कुन नेपालको मान्छे?
म नेपालको मान्छे हो, नेपाली नागरिकको मान्छे हो, यो देशको नागरिकको म यस्तो क्या
रवि जेनजीको साथमा, तपाईँ चाहिँ फेरि प्रचण्डको साथमा होइन त?
दुइटैको साथमा होइन म, न प्रचण्डको साथमा हो न रविको साथमा हो। हामी यो भ्रष्टाचार र यो व्यथितिको विरुद्धमा लड्ने देशभक्त नागरिकको साथमा हो म क्या। अरू केही छ?
होइन, रविजीलाई त तपाईँहरूले साथ दिनुपर्ने हो, किनकि तपाईँहरूलाई साथ दिएको परिप्रेक्ष्यमा।
कसरी साथ दिने? उहाँ आफै गृहमन्त्री बनेर चाहिँ अब भनेर नि के भन्नु, गृहमन्त्री बनेर मामा घर जाने कसरी साथ दिने? गृहमन्त्री भनेको सानोतिनो पद हो त्यो। त्यो गृहमन्त्रीको कुर्सीमा बस्दै गर्दा डिसिजन लिनु सक्नु पर्दैन। म खोरमा जाँदैछु भने थाहा थिएन उहाँलाई,
भनेपछि रविको विरोधमा जेनजी उत्रिए भन्दा हुन्छ तपाईँहरूले?
सर म यहाँ माइतिर छु यार,
भने हुन्छ, केही फरक पर्दैन भने हुन्छ।
यसले के म्यासेज जान्छ समाजमा?
उहाँले देश बनाउँदैन क्या, देशको नागरिक त्याग्ने मान्छेले देश बनाउँछ, नहुने कुरा गरेर हुन्छ।
कहाँ हुनुहुन्छ हजुर?
त्यसमा तपाईँको केपी ओलीले देश बनाउँछ? त्यसो भए देशमा केपी देश बनाउँछ?
केपी ओली पनि देशभक्त होइन क्या, केपी ओलीले तानाशाह भनिहालेँ नि त मैले।
सबै नराम्रो राम्रो तपाईँ मात्रै, त्यसो भए तपाईँ मात्रै राम्रो,
म
होइन, देश चाहिँ कसले
त्यसो
पनि भने मेरो विचारमा देश बनाउनको लागि त्यस्तो माटो चिनेको मान्छे चाहियो, जन्मिनु पऱ्यो नि त, आउनु पऱ्यो नि
बनाउँछ तपाईँको विचारमा? देश कसले बनाउँछ ठ्याक्कै भनिदिनुहोस्। को छ त्यस्तो? को
जुन
त बाहिर आउनु।
जन्मिन्छ?
मान्छेलाई तपाईँ खराब भन्नुभन्दा पहिला राम्रो
के जेनजी आन्दोलन के यिनीहरूले गरेको हो?
तपाईँहरू सबैलाई खराब भन्नुहुन्छ भने चाहिँ राम्रो चाहिँ को छ यो देशमा?
मान्छे भनिदिनुहोस् न, को छ यहाँ?
यो देशमा जसले जेनजी आन्दोलन गरेको थियो, जो डिजाइनर हो त्यही हो देशभक्त।
को त्यो भन्नुहोस् न, को?
को थियो? विराज ढुङ्गाना?
अहिले निराज ढुङ्गाना त पात्रा एउटा कोठामा राखेर बनाएको इन्टरभ्यू निकालेर बाहिर निकालेर भाइरल बनाइदिएको।
त्यो त बालेन हो। जेनजी आन्दोलन सुन्नुहोस् त सर,
यो आन्दोलनको नेतृत्व निराज ढुङ्गाना पनि होइन क्या, कोही पनि ए बाबा कोही फरक पर्दैन, कोही केही फरक पर्दैन।
तपाईँको पछाडि हुनुहुन्छ फेरि विराज ढुङ्गाना, सबैलाई तपाईँलाई हातपात गर्नु होला नि फेरि।
यी जेनजी आन्दोलनको लिडरहरू कोही पनि होइन। त्यतिखेर समयमा आर्मीमा वार्ता जाउन्जेलसम्म मलाई थाहा छ नि, मैले हेरेको छु नि त, म त बसेको छु नि त सेनाको मुख्यालयमा, को को आएका थिए, को को आएनन्, को थियो त्यतिखेर, अवस्था के थियो, देशको अवस्था कस्तो थियो कसैलाई थाहा छ? देशको अवस्था के थियो त्यतिखेर बुझेका छन्? देशै नरहने अवस्था पुगिसकेको थियो। जुन जसले आन्दोलनको योजना गरेको थियो त्यो मान्छेले सत्ता टेकअप गर्दाखेरि इन्डियाले तपाईँको नाकाबन्दी गरिदिने भनेर धम्की आएपछि त्यो राज्य सञ्चालन गर्न सक्छ? त्यसले मिलाउनु पऱ्यो, अन्तर्राष्ट्रिय मिलाउनु परेन। त्यो हावातारीमा गर्दा उफ्रेर मात्रै हुन्छ। जेनजी जेनजी भनेर उफ्री सबैजना उफ्रिएका छन् क्या विभिन्न एउटा। न त सुदन गुरुङ त्यहाँको लिडर हो, केही पनि होइन, कोही पनि होइन। सुदन गुरुङलाई पनि एउटा मार्ग प्रशस्त गरेर ल तपाईँले गर्न सक्नुहुन्छ भने केही समयको लागि चाहिँ मतदान गरौँ र देशमा शान्ति केही कायम गरौँ, सत्ता भनेको त भोलि पनि खोज्न सकिन्छ भनेर हो क्या। खास गरी लिडरहरू कोही पनि होइन, त्यतिखेरको लिडर निक्लेकै छैन, अहिलेसम्म निक्लेको छैन।
ए
त्यो मलाई मात्रै थाहा छैन, निक्लेको छैन, थाहा छैन।
भित्रै छ कोही डिजाइनर भित्रै छ,
बङ्गलादेशमा थाहा छैन, देख्नु भने लिडरलाई गोली हानेर मारेको बिर्सिनु भयो, निक्लिन्छ नेपालमा।
ए भनेपछि अन्डरग्राउन्ड छ
थाहा छ भने
बुझ्नु
अहिलेसम्म।
भनिदिनुहोस् न, नेपालमा जेनजी विद्रोह गर्ने मान्छे को हो?
अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड छ। राज्यले यो सुशीला कार्कीलाई यो चेतना होस् कि
तपाईँ आरोप मात्र लगाउँदै हुनुहुन्छ क्या, ठ्याक्कै व्यक्तिको नाम भन्नुहोस् न को
कहिले आउँछ, कहिले
ए
मान्छे हो?
निस्किन्छ ठ्याक्कै?
जेनजी लिडर अहिले अन्डरग्राउन्ड हो त्यसो भए?
अन्डरग्राउन्ड निक्लिएको छैनन्। अब यो पुस महिनाभित्र निक्ल्यो भने पत्ता साफ हो, फेरि ढुक्क भए हुन्छ, पत्ता साफै हुन्छ क्या।
ए ए ए डर छ बङ्गलादेश झैँ हुने हो कि भन्ने डर छ।
यो लिडरहरू भन्ने सबै पत्ता साफ आफ्नो आफ्नो ठाउँमा बस्छन् क्या। थाहा छैन, हिजो गोली हानेको देख्नु भएको छ त, सबैलाई थाहा छ त। जेनजीको जसले यो नेपालमा चाहिँ यो योजना लिएर आयो, नेपालमा यो करप्सनको विरुद्धमा यो विभिन्न डिजाइन गरेर बस्यो, त्यो मान्छे अहिलेसम्म निस्केको छैन। पहिलो पाता निस्केकै हो। के निस्क्यो, कहाँ निस्क्यो? सेनासँग निस्केको छ, त्यो नेपाली सेनालाई थाहा छ।
तपाईँहरूको वार्ता भइरहेको छ भित्रभित्र त्यसो भने?
वार्ता भइरहेछ त नेपाल अहिलेको सुशीला कार्की सरकारलाई पनि भइरहेछ। हामीले सुशीला कार्की सरकारलाई सम्मानसहित बिदा गर्छौँ। अब
ए
ए
सम्मानसहित क्या, हामी गाली गर्दैनौँ क्या, उहाँलाई सम्मानसहित कुर्सीबाट निकालेर बाखा लाउँछौँ र त्यस पछाडि जसले योजना गरेको त्यो मान्छे आउँछ।
त्यो सम्भव छ?
हस्
त्यति सजिलो?
यो सम्भव छ, सम्भव भएर त यो गरे हो त,
त्यति सजिलो तपाईँहरूले भने जस्तो सम्भव छ?
हस्, thank you.
सम्भव छ। त्यो निक्ले पछाडि सरकार ढलिहाल्छ नि।
हस्, धन्यवाद।
असोज 5, मङ्सिर 5, कार्तिक 5, ठ्याक्कै कस्तो मिलेको छ क्या। अनि त्यो बेला हामीले ज्ञापन पत्र बुझाएको थियौँ घाइतेहरूले अस्पतालको बेडबाट उठेर ज्ञापन पत्र। अनि यहाँ 20 दिन बसेको नि तपाईँहरूले राम्रोसँग देख्नु भयो होला। 20 दिन बस्दा नि केही भएन, एउटा सम्झौता भयो। सम्झौता पनि एउटा कारण नहुने यस्ता सम्झौता कति आए आए। उखु किसानको आन्दोलनमा पनि सम्झौता भएकै हो।
अनि शिक्षक आन्दोलनमा पनि सम्झौता भएको हो।
किन त यो सम्झौतामा विश्वास छैन तपाईँहरू?
विश्वास छँदै छैन यो सिस्टमले, यो संविधानले नै नालायक संविधान हो कि यो राजाको लागि
तर तपाईँहरूले संविधान परिवर्तन गर्न त सक्नु भएन, संशोधन गर्न त सक्नु भएन, अहिले तपाईँहरू नालायक भन्नुहुन्छ।
संशोधन गर्न त्यो बेला अब हामी हस्पिटलको बेडमा थियौँ, लिडर बनाउँदाहरू डिजाइनमा परे, कुनै गोटीमा आए, लिडर बनाउँदाहरूसँग एक तरिकाले डिजाइनमा पनि परे, अर्को तरिकाले सोच्दाखेरि उनीहरूसँग त्यो ज्ञान थिएन, विवेक थिएन, त्यतिको संवेदन थिएन क्या, उनीहरू चेतनै थिएन भनौँ न लिडरहरूसँग। त्यो हिसाबले चाहिँ हाम्रो आन्दोलन हाइज्याक भयो
तर यसको म्यान डिजाइनर त सुदन गुरुङ भन्छन्, के छ
होला। अब उसलाई नै लिडर भन्छन् के अरे, अब सुदन गुरुङ अब अहिले घाइतेहरूसँग हुनुपर्ने, घाइतेहरू यसरी अस्ति 20 दिनसम्म 21 दिनसम्म बस्दा पनि ऊ आएन।
तपाईँहरू मान्नु हुँदैन लिडर
अब अहिले पनि घाइतेहरू आएर सुशीला कार्कीले हाम्रो माग पुरा गरेन, सुशीला कार्कीले माग पुरा गर्नुपर्छ, त्यसको लागि सर्वपक्षीय वार्ता, सर्वपक्षीय सरकार बनाउनुपर्छ भनेर हामीले माग राख्दाखेरि
होइन? निर्वाचन नजिक आउँदैछ, तपाईँहरू यो सरकार विरुद्धमा
निर्वाचन
अरे
आन्दोलन गर्दै हुनुहुन्छ,
क्यान्सल हुँदैन, निर्वाचनै हुँदैन दाइ, ढुक्क।
यहाँ हेर्नु न, पहिला निकास अनि निर्वाचन।
पहिला निकास भन्नुभएको छ, के हो यो भन्यो खासमा?
पहिला निकास, जेनजीको निकास,
जेन्जीको भावना र मर्म के थियो त्यो अनुसार काम हुनु पर्यो, बल्ल निर्वाचन।
यो कुरा
हामी निर्वाचनको विरोधी पक्कै पनि होइनौँ।
होइन।
लोकतान्त्रिक देशमा निर्वाचन चाहिन्छ, नचाहिने होइन, निर्वाचनको खिलाफ छैनौँ, तर निर्वाचन हुनुभन्दा अगाडि त्यत्रो रगतले न्याय पाउनु पर्यो नि यार।
नयाँ जो मान्छे यो देश बनाउने हुटहुटी बोकेका छन् तिनीहरूको कुरालाई सकारात्मक लिनुपर्छ। यदि देशलाई ध्वस्त बनाउने योजना हो भने त्यो गलत कुरा हो। त्यो विषयमा हामी जानकारी यदि बालेन शाह र रविले यदि त्यो सहमति गरेका हुन् भने है, विदेशमा बसेका हाम्रा नेपालीहरूले मतदान गर्न पाउनुपर्छ भनेर उहाँहरूको सहमति भएको हो भने, यो देशमा अन्तर्राष्ट्रिय दलालहरूलाई लखेट्नुपर्छ भने सहमति भएको हो भने हाम्रो समर्थन छ। यी लगायत कुराहरूलाई यदि उहाँहरूले पाखा लगाएर आफू पनि त्यही पुराना राजनीतिक पार्टी जस्तो शासनमा मात्र पुग्ने यदि कुनै खाले गोप्य सहमति हो भने त्यो कुनै उपलब्धिमूलक होइन।
रवि लामिछानेले जेएनजीको मागलाई म सम्बोधन गर्छु त भनिरहनु भएको छ, तर यो आन्दोलनमा अथवा तपाईँहरूसँग ऐक्यबद्धता गर्न यहाँ आउनु भएको छैन नि।
हो त त्यही त, उहाँ यदि जेन्जीको मागलाई सम्बोधन गर्ने हो भने त मैतीघर मण्डलामा आएर हाम्रो प्रतिबद्धता छ, हामी जेन्जीको माग पुरा नभइकन।
खारेज भयो, हामी बहिष्कार गर्छौँ भन्न पर्यो। र हाम्रा मागहरू एकदमै क्लियर छन्, 5वटा माग होइन। त्यो मागमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म, भ्रष्टाचारलाई कारबाही नभएसम्म, हत्यारालाई कारबाही नभएसम्म र प्रदेश सभा राष्ट्रिय सभा खारेज नभएसम्म चाहिँ हामी चुनावमा जाँदैनौँ भन्नु पर्यो। यहाँ आउनु पर्यो। बालेनजी, अनि रवि दाई, अनि दुर्गा दाई, हर्क दाई सबैजनालाई म भोलि एक दिन ठिक छ, पर्सि हाम्रो आज 9 गते, आज 7 गते, आज 8 गते हो क्या होइन, 8 गते, 10 गते, 10 गतेदेखि चाहिँ म पर्सिदेखि सबैजनालाई चाहिँ म भोलि पत्रचार पनि गर्छु, चिठी पनि पठाउँछु। सबैजना यहाँ माइती घरमा आइदिन पऱ्यो, बस्दिन पऱ्यो र हाम्रो मागहरूलाई चाहिँ आफ्नो माग सोचेर जेन्जीका मागहरूलाई चाहिँ पुरा गर्न लाग्न पऱ्यो। दुई चारजना शहीद परिवार भेटेर, दुई चारजना घाइते भेटेर अनि आफ्नो चुनावको दुनो सोझाउने काम गर्नु भएन। साँच्चीकै भित्री मनबाट हामीलाई साथ दिन पऱ्यो, माइती घर आउन पऱ्यो, म त्यही भन्न चाहन्छु।
यदि भोलि चाहिँ चुनावी दुनो सोझाउन मात्रै उहाँहरू लाग्नुभयो भने त्यो उहाँहरूका विरुद्ध पनि तपाईँहरू अगाडि बढ्नुहुन्छ?
अब हाम्रै कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले मिल्न बाध्य भए, हाम्रै कारणले गर्दा यिनीहरू पनि मिल्न बाध्य भए। यदि यिनीहरूले हाम्रो मागहरू सुनेनन् र देश र जनतालाई अवमूल्यन गरेर अगाडि बढ्यो भने यिनीहरूको पनि खैरियत छैन, म यहीबाट भन्न चाहन्छु।
नेपालमा नवोदित पुस्ताले विद्रोह गर्यो, त्यो विद्रोहका क्रममा उठेका मुद्दा संस्थागत भएका छैनन्, त्यही भनेर फेरि पनि सडक सङ्घर्ष गर्नुपर्ने भएर हामी आयौँ।
हजुर सर, जस्तै जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकार बन्यो, सुशीला कार्कीको नेतृत्वको सरकार छ अहिले होइन, त्यो जेनजीहरूकै सरकार भनिन्छ अझ, त्यसपछि आफ्नै सरकारप्रति असन्तुष्टि चाहिँ किन अहिले फेरि जेनजीहरू
जेएनजी विद्रोहलाई हाइज्याक गरेर बनाएको सरकार हो यो, हाम्रो सरकार होइन।
कसरी चाहिँ हाम्रो होइन भन्नुहुन्छ, कसले चाहिँ हाइजेक गर्यो?
यो जेएनजीको सरकार भएको भए अहिले जेएनजीहरू सडकमा आउनु पर्थ्यो र?
सर अब यो आन्दोलन चाहिँ कति दिनसम्म हुन्छ?
यो जतिन्जेलसम्म माग पुरा हुँदैन त्यतिन्जेलसम्म हामी अगाडि बढ्छौँ।
त्यसो हिजो पनि हजुर लगायत प्रतिनिधिहरूलाई पक्राउ गरियो होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
यसमा अब म्याक्सिमम् चाहिँ सुशीला कार्की, ओमप्रकाश अर्यालले आफ्नो कति छ उहाँहरूले चाहिँ आफ्नो स्ट्रेन्थ प्रयोग गर्नुहुन्छ आफ्नो सत्ता जोगाउन, तर लामो टिक्दैन। अब
जस्तै हिजो जस्तै जिल्ला प्रशासन कार्यालयबाट चाहिँ प्रदर्शन गर्ने भनेर अनुमति लिनु पर्थ्यो होइन, त्यो चाहिँ हजुरको स्वीकृत भएको रहेनछ, त्यही भएर पनि त होला नि त होइन सर?
आज के हो त?
आज स्वीकृत भयो,
हामीले भनिसक्यौँ यो देशमा कुनै सिडिओ, कुनै प्रधानमन्त्रीले कसैले यहाँ गर यो नगर भन्ने कसैले अधिकार छैन। यो चाहिँ मिर ह्युमन राइट्समा पर्छ। मान्छे यो देशको आफ्नो भूमि हो, जहाँ पनि उठेर आफ्नो आवाज उठाउन पाउँछ।
रुल्स त फलो गर्नुपर्ने होला नि सर।
रुल्स फलो गर्ने भनेको के हो? शान्तिपूर्वक सडकमा आइरहेछौँ हामी।
हजुरहरूले चाहिँ होइन हामी चुनाव हुन दिँदैनौँ भनिराख्नु भएको छ, सुशासन हुनुपर्छ चुनाव भन्दा पनि भनिराख्नु
चुनावको औचित्य छैन भनेको
तर निकास दिनको लागि त चुनाव हुनै पर्ला नि सर।
होइन। पहिला चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा छ, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्ने कुरा छ, संविधानलाई जुन पुनर्लेखन गरेर चुनावमा जान सक्छौँ। चुनाव नगर्ने भने होइन।
जेनजीहरू चाहिँ चुनावमा जानुहुन्छ कि जानुहुन्न? हजुरहरू पनि आफै
त्यो हामीले हाम्रो चाहना के छ भने संविधानमा करेक्ट भएर मुलुक चाहिँ चुनावमा जाओस् भन्ने चाहना छ।
हजुर पनि तयारी गर्दै हुनुहुन्छ चुनावको लागि,
हामी सदैव चाहिँ यो प्रजातन्त्रमा जनताबाट अनुमति हुने कुरामा हामी भाग्ने कुरा भएन नि, तर विद्रोहका क्रममा उठेका मुद्दा पहिला संविधानमा लेखिनुपर्छ, संस्थागत हुनुपर्छ।
त्यसपछि मात्र चुनाव हुन्छ।
एक्ज्याक्ट त्यही हो।
के म राजाकै मान्छे हुन् त अनि म देशभक्त हुँ, अनि के भयो त? के फरक पर्यो? के फरक पर्यो? मलाई राजा हो देशभक्त भन्ने मान्छे म त।
तर जेनजीको माग त त्यो थिएन, तपाईँ आएर सामेल हुनुभयो भनेपछि लखटे तपाईँलाई।
जेनजीको माग सुन्नु न, बिस्तारी जेनजी भाइ बहिनीहरूले पनि बुझ्दै आइसक्नुभयो। अहिले पृथ्वी पथमा जानुपर्छ भन्ने कुरा बुझिसके त होइन? हो, त्यसो भएर यो देश बचाउने हो भने यो देशलाई सोमालियाबाट बचाउनका लागि तपाईँ हामी मिलेर यो देशलाई समृद्धि सुशासन बनाउने हो भने जेनजीका माग पुरा गरेर यो देशलाई नयाँ दिशामा लानका लागि तपाईँ हामी एकता भएर अगाडि बढ्नै पर्छ भन्ने कुरा राखेँ मैले।
हिजो जे जस्तो भए पनि भुलेर तपाईँले जेनजीको साथ सपोर्ट गर्न आउनु भएको छ।
होइन, जेनजी देशभक्त देशप्रेमी राजावादी होस् चाहे जोसुकैवादी हुन्, तर देशभक्त राष्ट्रिय झन्डा बोकेर आउनेले सबैलाई साथ दिएर जानुपर्छ भन्ने मेरो मनसाय हो। किन अरू कुरा गर्नु पर्यो? देश रह्यो भने त तपाईँहरू पनि पत्रकार गर्न पाउला।
तर जेनजी यहाँ छुट्टा छुट्टै भन्नु त, यहाँ तल छुट्टै समूह, तल छुट्टै समूह, यहाँ छुट्टै समूह, कसलाई चाहिँ सपोर्ट गर्न आउनुभयो तपाईँ?
छैन, होइन, छैन, छैन, एउटै छ नि, एउटै हो
देखिरहेछौँ त्यो त हामीले प्रत्यक्ष देखिरहेछौँ।
त। त्यसो भए उहाँलाई नै सोध्नुहोस् है, त्यो छुट्टा छुट्टै छ नि, उहाँलाई सोध्नुहोस् ल, मलाई नसोध्नुहोस्।
जेनजीको विषयमा तपाईँ बोल्न चाहनुहुन्न?
होइन, जेनजीले होइन, जेनजी सुन्नु न, जेनजी सबै एकता भएर राष्ट्रिय झन्डा बोकेर यो देश बचाउनलाई जेनजी अगाडि बढ्नुहोस् भनेर साथ दिनलाई आएको।
समर्थक गर्न चाहिँ आउने, बोल्न चाहिँ डराउने।
धेरै कुरा किन राख्नु? त 60 वर्ष पुगे पनि मलाई मेरो देशको माया छ, मेरा भाइ बहिनीहरूलाई ताकेर गोली हानेको छ, त्यसैको लागि म उहाँहरूलाई बचाउनको लागि र उहाँहरूलाई साथ दिनको लागि म माइतीघर मण्डलामा हिजो आएको हुँ। तर एउटा विध्वंसकारी भन्छु, त्यो चाहिँ त्यो व्यक्ति हिजो विप्लवको मान्छे, जो मान्छे विध्वंसकारी हो, हिजो 10 वर्ष जनयुद्ध गरेर देशलाई तसनस बनाएर र भएका उद्योग धन्दा कल कारखानाहरू सबै मासेर भएको ब्याङ्कमा भएका सुन चाँदी पैसा लुट्नेहरू यी दलालीहरूले गर्दाखेरि आज हाम्रा जेनजी भाइ बहिनीहरूका माग पुरा गर्न नदिएको कारणले गर्दाखेरि आज यो देश कतै विध्वंस फेरि विद्रोहीमा जाने हो कि, यो देश कतै रुवान्डा बनाउन लिएर जान आँट्यो कि भनेर त्यसैको लागि हामी साथ दिएर अगाडि बढ्नको लागि सबैलाई आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो यही हो माग भनेको, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सुशासन हुनु पर्यो, हत्यारालाई कारबाही हुनु पर्यो, यस्तो यस्तो माग छ हाम्रो। त्यही प्रकारले हामी आज आन्दोलन निरन्तर रूपमा जारी छ। आज हाम्रो दोस्रो दिन हो।
घाइते यता, विराज ढुङ्गा उता, के तपाईँहरू एकै ठाउँमा आउनु चाहिँ किन नसक्नु? त व्यक्तिगत स्वार्थले आउनुभएको हो तपाईँहरू?
त्यस्तो कुरो होइन, एकदम हामी सबैजना निस्वार्थ भावले आएको, देशको निम्ति आएको।
के हाइलाइट पाउन आउनुभएको हो तपाईँहरू?
घाइतेहरू हाम्रो एक ठाउँ हुनुहुन्छ, घाइतेहरूलाई सुरक्षित राख्नु पनि हाम्रो एउटा जिम्मेवारी हो। यो भिडमा घरिघरि प्रहरीको दमन पनि हुने गरेको छ, त्यस कारणले घाइतेहरू एक ठाउँ भएर सबै हामी माइती घरमै छौँ। अब देशभरि देश व्यापक रूपमा यो गर्नुपर्ने छ र सरकारले अहिलेसम्म गर्न नसकेको कुरालाई हामी निरन्तर रूपमा हाम्रो आन्दोलनको रूपमा हामी एकदम फरवर्ड भएर हाम्रो सबै यो जुन सेप्टेम्बर 8 मा हाम्रो प्रोटेस्ट हुँदाखेरि जुन जुन जे जे किसिमको हाम्रो यो ह्युमन
तपाईँहरूको आन्दोलन त हुन्छ, कहिले सिंहदरबार जलाइदिने, कहिले सर्वोच्च जलाइदिने, अब हुँदा हुँदा पत्रकार पिटिने, जनता।
त्यसो कुरा होइन। हामी तपाईँहरूले देख्नुभयो भाद्र 22 गतेदेखि नै हाम्रो शान्तिपूर्ण रूपमा यहीँदेखि हाम्रो र्याली पनि निकालेको थियो बानेश्वरसम्म।
हिजो भिडियो हेर्नुभयो होला तपाईँले,
त्यहाँ त्यसपछि केही हाम्रो अब हुन्छ नि स्वार्थ, केही स्वार्थको भावले केही अब पार्टीकै हुन सक्छन् धेरै मान्छेहरूले हाम्रो घुसपेटिया, हजुर घुसपेटिया एकदमै 22 गतेकोमा पनि घुसपेटिया थियो र 23 गते जुन हाम्रो सारा नेपाली दाजुभाइ दिदीबहिनीले देख्नुभएको छ, जुन आक्रोश सरकारले देखाएको थियो 22 गतेको, 23 गतेमा त्यसकै कारणले भएको हो।
त्यो घुसपेटिया थियो भने तपाईँहरूको धारणा
आज सिंहदरबार जलो होला, सिंहदरबार फेरि बन्छ, तर एउटा कुरा म सरकारलाई भन्न चाहन्छु कि सिंहदरबार फेरि बन्ला, तर हाम्रो शहीदको सास फेरि आउन सक्दैन।
त्यो त शहीद भएकाको माग नै पुरा भयो कि भएन जस्तो लाग्छ
माग एकदमै पुरा भएको छैन। शहीदलाई निरन्तर रूपमा हामीले हेर्नुपर्छ। शहीदको जिम्मेवारी नै नेपाल सरकार र नेपाली जनता सबैमा छ। हामी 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 आफै पनि निरन्तर रूपमा शहीदकै न्यायको लागि एकदम आन्दोलन गरिरहेको छौँ। त्यही हो हाम्रो माग।
तपाईँहरूले बनाउनु भयो, निकाल्नु तपाईँहरू आन्दोलन उत्रिनु भयो, खास कुरा के थियो?
हजुर के भन्नुभयो?
तपाईँहरूले बनाएको सरकार होइन, अरे उता सरकार निकाल्नु तपाईँहरू आन्दोलन आउनु
सरकार
मार्दा मार्दै
हामीले सरकार बनाएको भए त हाम्रो माग पुरा हुनुपर्ने सरकार हुन्थ्यो नि त। यहाँ कसको सरकार कसको चलखेल भन्ने नै अब हामी जेनजी अब नेपाली जनता माझमा के भइसक्यो भन्दाखेरि जेनजीले त अब आतङ्कारी भन्ने धेरै शब्द युज गरेका छन्।
चिया पसललाई गफ हुन थाल्छ।
चिया पसलमा गफ हुन सक्छ, अब जेनजी भनेको फोकटिया मान्छे हो भनेर। तर जेनजी के बुझ्नु पर्यो भन्दाखेरि जेनजी जहिले पनि, जेनजी समूह जहिले पनि भ्रष्टाचारको खिलाफ र भ्रष्टाचारलाई चुनौती दिनु नै आजको तमाम युवाको दायित्व हो भन्ने म बुझ्न चाहन्छु र सबैलाई एकदम सक्रिय रूपमा सहभागी हुनको लागि आह्वान गर्न चाहन्छु। यहीँबाट आन्दोलन निरन्तर रूपमा हुन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन।
50-100 जना पनि छैनन् नि त आन्दोलन,
छन्, धेरैजना छन् यहाँनिर, छुट्टा छुट्टै भन्दा पनि हामीले एकमुष्ट हामी अघि नै थियौँ होला, हेरिहाल्नुभयो हिजो कस्तो भएको थियो प्रहरीबाट दमन पनि।
धेरैजना छन्, छुट्टा छुट्टै छन्, सबको छुट्टा छुट्टै एजेन्डा छ। मान्ने भूषालजी छुट्टै, मिडिया छुट्टै, घाइते छुट्टै, तपाईँ छुट्टै।
त्यस्तो होइन, यहाँ त मिडियाले पनि धेरै हामीलाई घेराबन्दी पनि गर्नुभएको थियो। हिजो पनि देख्न सक्नुहुन्छ मिडियाले कसरी हामीलाई पुरा एकदम पत्रकारले पनि हातपात लगाएको भन्ने सुनिएको थियो हिजो।
पत्रकारलाई चाहिँ हातपात गरिएको हो,
यो एकदम पनि गलत हो होइन, सबै एकदम सुशासन र अनुशासनमा बस्नुपर्छ भन्ने नै हाम्रो धारणा पनि यही हो।
भिडियो देखाइदिन सक्छौँ तपाईँहरूलाई, पत्रकारलाई कुटेको, हेलमेट हानेको न्युजै बनाएको छैन।
हिजो भिडभाडमा त्यस्तो हुनसक्छ, त्यसैले आज हामीले एकदम हिजोको मिटिङमा पनि हामीले त्यही कुरा गरेका छौँ, त्यही कुरा उठाएका छौँ र डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो एकदम सेक्टरहरू छ, कुन सेक्टरमा कसले के काम गरिरहेछ भनेर।
तर यत्रो नेपालमा यत्रो आन्दोलन भयो, अहिलेसम्म पत्रकार कुट्यो भन्ने थाहा थिएन। हिजो जेनजी आन्दोलनमा कुट्यो क्या,
त्यस्तो होइन होला, त्यस्तो एकदम मलाई लाग्दैन पनि, त्यो सरासर एउटा मिडियाको स्टन्ट पनि भन्न सकिन्छ।
होइन? लाइभ प्रुफ सहित भिडियो सहित लाइभमै आएका छन्। त्यो
जुन प्रकारले हिजो आन्दोलन भएको थियो, हिजो 11 बजे 11:30 बजेदेखि भएको थियो हाम्रो आन्दोलन र एकदमै प्रहरीको पनि दमन देखिएको थियो। त्यही कारणले हाम्रो
जेनजीहरूले स्वीकारिसके, कुट्या हो त्यो घुसपेटीले हो भन्छन्।
घुसपेटीहरू पनि धेरै देखिएको छ र अब यो त सार्वजनिक ठाउँ हो होइन, आफ्नो विचार राख्न त सबैलाई अधिकार छ। नेपाल एउटा लोकतान्त्रिक देश पनि हो र अब कसले के विचार राख्छ भन्ने पनि त्यसमा फरक पर्छ र धेरै मान्छेहरू पनि आउनुभएको छ। न जेनजी बिनाको मान्छे पनि अघि हजुरले अन्तर्वार्ता लिइराख्नु भएको बेला हाम्रो बाजे हुनुहुन्थ्यो जेनजी बिनाको पनि, र समर्थन धेरैजनाको छ भन्ने हामी बुझ्छौँ र समर्थनलाई मागलाई हामी सरकारसँग त्यही अपिल गर्न चाहन्छौँ, माग चाँडोभन्दा चाँडो पुरा होस् र निकास भएपछि मात्र निर्वाचनको बाटोमा लाग्न हामी सबैजना तयार छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म नितान्त रूपमा जब सङ्घीयता आयो त्यसपछि नै म यहाँ लागि परेको छु। यो किनकि सङ्घीयता भनेकै नेतातन्त्र हो, कुनै चाहिँ आम नेपालीको लागि होइन। यो
भनेपछि तपाईँलाई कसैले पैसा दिएर बोलाएको हो कि आफ्नै खर्चमा आउनु?
आजसम्म गोजीमा 5 रुपियाँ नभए पनि बरु हिँडेर चाहिँ हामी यो आन्दोलनमा, किनकि हरेक नेपालीका चाहिँ तपाईँको समस्याहरू समाधान होस्, विशेष गरेर कर्णालीका, जो कर्णालीमा आज बाटो छैन, मेरा अधिकांश कर्णालीका दाजुभाइहरू, मेरै घरका दुईटा दाईहरू आज विदेशमा छन्, तर म सिङ्गल केही गर्नुपर्छ यो देशको लागि। म विदेश गएँ भने मेरो ठाउँलाई चाहिँ, मेरो देशलाई कसले माया गर्ने भनेर चाहिँ म नेपालमा चाहिँ आज यो आन्दोलनमा बारम्बार होमिएको छु।
22-23 गते आउनु भएको छ तपाईँ।
हजुर, 23 गते पनि आएको थिएँ, 24 गते पनि आएको थिएँ र यो तिन नितान्त मैले नजिकबाट हेरेँ र परिवर्तन केही पनि आएन।
तपाईँहरूले बनाएको सरकार फेरि फ्याल्नु तपाईँहरू आउने नि।
कसले बनायो सरकार, कसले, कुन जेनजीले बनायो ल देखाइदिनुहोस् त। सुदन गुरुङ त्यो अङ्कल, उहाँ अङ्कल तपाईँको जेनजी हो र?
सुदन गुरुङ तपाईँको लिडर होइन?
उहाँ त मेरो अङ्कल, म 23 वर्षको, उहाँ 38 वर्षको, धेरै फरक छ। मेरो अङ्कलको उमेरको मान्छेले सरकार उहाँले त हाइज्याक गरेको, तपाईँले हेर्नुभयो होला हाइज्याक गरेर हामी पानी बाँड्न आएको, सबै नेपालीलाई थाहा छ।
सुदन गुरुङले हाइज्याक गरे हो,
उहाँले भन्नुभएको थियो कि हामी पानी बाँड्न मात्र आएको, we are just volunteer भन्दा भन्दै लास्टमा 15-20 जनाको ग्रुप बनाएर एनजिओलाई चाहिँ, एनजिओ जो बारबरा फाउन्डेसनका अहिलेका सञ्चार मन्त्री तपाईँको सुदन गुरुङ भनेको एनजिओ चलाउने हामी नेपाल होइन, उसको हिस्टोरी हामीलाई थाहा छ र उहाँहरूले बनाएको सरकार हो।
बताइदिनु।
हेर्नुहोस्, त्यो जेनजी आन्दोलन घोषणा गर्ने मिरोज ढुङ्गाना लगायतका टिम थिए। मिरोज ढुङ्गाना लगायतका टिमहरू सुरक्षाका कारण उहाँहरू फिल्डमा आउन सक्नु भएन। अहिले अधिकांशले भगौडा भन्नुभएको छ, उहाँहरू भगौडा होइन, सबैलाई ज्यानको माया हुन्छ, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ।
होइन, आन्दोलन गरिदिने, जनता छोरालाई अगाडि बारेर मारिदिनु त भएन नि आफू भागिदिएर।
हामीले उहाँले कहाँ उहाँले मार्नु भयो?
सरकारले त्यति बेलाको
आफू नै आउनु पर्यो नि त, अगाडि आउनु पर्यो नि त। तपाईँले लिडर भन्नुभयो मिनाज ढुङ्गानालाई अगाडि आउनु पर्यो नि त, होइन र?
अगाडि उहाँ आउनुभएको थियो 23 गते, तर 24 गतेको विध्वंसमा जब गोली चल्यो, गोली चलेपछि तपाईँ पनि भाग्नुहुन्छ यहाँबाट, जो पनि भाग्छ।
एक महिना भाग्नुभयो नि त उहाँ त, एक महिना हराउनु भएन र।
अब त्यो त उहाँको पारिवारिक कुराहरू होला, त्योमा चाहिँ म जान चाहँदैन। तर यो हाइज्याक जसरी गरियो, अब एमाले र काङ्ग्रेस आयो भने सुदनलाई छोड्लान्, त्यति सुदनले चाहिँ बुझ्नु पर्यो होइन।
तपाईँहरू सप्ताह पुग्नुभयो भने छोड्नुहुन्छ कि हुँदैन?
हजुर
तपाईँहरू पुग्नुभयो भने सप्ताहमा छोड्नुहुन्छ कि हुँदैन?
यहाँ सुन्नुहोस्, यो हत्याराहरूलाई चाहिँ हामीले कारबाही गर्नै पर्छ। नेपालको कानुनले नदेला तर अन्तर्राष्ट्रिय कानुनले दिनै पर्छ।
पुराना दलहरूलाई तपाईँ के भन्नुहुन्छ? महाअधिवेशन गरेर उनीहरूले फेरि चुनाव गर्ने, सांसद पुनर्स्थापना गर्ने भन्दै
म के भन्न चाहन्छु भने हिजो मदन भण्डारी थिएर पो एमालेमा चाहिँ अधिकांश गाउँलेहरू, अधिकांश जनताहरू होमिए। हिजो बीपी कोइराला थिएर पो काङ्ग्रेसमा होमिए। तर अहिले को छ र त्यस्तो सुप्रिम लिडर जो चाहिँ भिजन मिसन भएको, जो चाहिँ नेपाललाई बनाउन सक्ने, अहिले त्यस्तो को छ एकजना बताइदिनुहोस् ल।
तपाईँको नजरमा को छ? बालेन शाह?
बालेन शाह पनि छैन मेरो नजरमा, कोही पनि छैन। म उहाँहरू कसैलाई पनि भन्दैन, किनकि उहाँहरूको काम मैले नजिकबाट हेर्न पाएको छैन, त्यसैले म केही पनि भन्न सक्दैन। उहाँहरूले जब सत्तामा पुग्नुहुन्छ, उहाँको क्षेत्र नम्बरले जिताइदिनुहुन्छ, जब उहाँहरूको काम हेर्छौँ त्यसपछि अनि हामीले चाहिँ तपाईँको उहाँ मूल्याङ्कन गर्ने हो। अहिले नै म यस्तो त्यस्तो भन्न चाहँदैन।
तपाईँहरूको आन्दोलन कति दिनसम्म चल्छ?
निरन्तर चल्छ, निरन्तर चाहिँ तपाईँको युवाहरू अहिले विदेशीदै छन्, अधिकांशहरूले देखेका छैनन्। अहिले पनि लुटतन्त्र छ, भ्रष्टाचार छ, अझै पनि ती पुराना दलका जो चाहिँ नेतातन्त्र, जो चाहिँ आफ्ना कार्यकर्तालाई जागिर दिने अहिले फेरि सलबलाइरहेका छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू फेरि नै सच्चिने हो भने नयाँ लिडरहरू ल्याएर आउनुहोस्, देश विकासको लागि अगाडि बढ्नुहोस्। तपाईँका झोले झाम्टेहरूलाई चाहिँ यो सरकारी निकायमा पुगाउनुहुन्छ भने फेरि तपाईँहरू लखटी हुनेछ।
जुन 23-24 गतेको घटना हुँदा पनि मेरो माग यही प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनपर्छ, स्थिर सरकार हुनपर्छ, विकास हुनपर्छ देशमा।
यत्रो हुँदा पनि तपाईँहरू किन एक ठाउँमा आउनु नसक्नु? यहाँ माइतीहरू नि तिनवटा ग्रुप बन्यो,
अब यस्तो हो, यहाँ यस्तो हो सुन्नु, अब यहाँ पार्टीका झोले कार्यकर्ता नि आछन्, को को आछन् होइन, त्यो यिनीहरूको आफ्नो स्वार्थले आछन्।
मिरा छुट्टै घाइते छुट्टै,
त्यही त यस्तो स्वार्थबाजी हो कि मैले के भन्छु भन्दाखेरि हामीले स्वार्थबाजी नहुन्न होइन, हामीले के सोचेर अगाडि बढ्नु भन्दा देशको विकास कसरी हुन्छ, देश विकास गर्नको लागि हामीले के के कदम चाल्नुपर्छ भनेर हामी अगाडि बढ्ने हो होइन। अब हाम्री बुढी आमा सरकारलाई ल्याए एनजिओ आइएनजिओका सुदन गुरुङहरूले, जसलाई कुनै ज्ञान थिएन है, जसलाई कसैको उसमा चाहिँ संसद विघटन मात्र गर्नुपर्छ भन्ने यिनीहरूले यो बुद्धि नभएको यो सुदन गुरुङ गएर जुन प्रधानमन्त्री नियुक्ति गर्यो त्यो चाहिँ सरासर गलत हो। किन भन्दा हामीले पहिला नै संविधान संशोधनको माग राखेर अगाडि बढेको भए हाम्रो आज यो स्थिति जेनजीहरूको सडकमा आउने स्थिति हुन्थेन होला।
तपाईँ आज सडकमा आउनु भएको चाहिँ राजा आऊ भनेर, राजा आऊ देश बचाऊ भनेर आउनु भएको होइन?
राजा होइन, म भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री देशमा चाहिएको हो, अनिवार्य हुनुपर्छ। किन भन्दाखेरि हिजो त्यत्रा बालबालिकाले ज्यान गुमाए, त्यसको अस्तित्व, त्यसको त्यो आन्दोलनको चाहिँ अस्तित्व आज पुरै हराउँदै गएको छ। आन्दोलन तुयाएका छन् यिनीहरूले। किन
तपाईँ त जहाँ पनि देखिनुहुन्छ, अझ हर्क साम्पाङको उसमा पनि पार्टीको सिम्बलमा पनि पछि पछि लाग्नु भएको थियो। के हर्क साम्पाङले केही केन्द्रीय पद दिने कुरा गरेका छन् र पछि पछि लाग्ने हुनुहुन्थ्यो त हर्क साम्पाङको तपाईँ किन?
त्यही त सुन्नु, यस्तो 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 सुन्नु सुन्नु हामीले
तपाईँले यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने, फेरि त्यही म्यान्डेट चुनावमा जान लागेको छन् पार्टीको पछि पछि लाग्ने, तपाईँको पनि नियत त देखिएन नि, खराब देखियो नि त।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। हामीले नयाँलाई र राम्रालाई सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्
हर्क साम्पाङकोमा केही पद दियो कि दिएन तपाईँलाई?
हजुर, म पदको लोभले गएको होइन, हेर्नुहोस्
अनि पछि पछि त हाँस्दै हुनुहुन्थ्यो, स्टेजमा चढ्नु भएको थियो, ताली बजाउँदै हुनुहुन्थ्यो, मक्ख पर्नु भएको थियो, किन?
त्यही त, म कुनै पदको लोभले गएको होइन। म चाहिँ गएको भनेको त्यहाँ समर्थन गर्न। किन भन्नुहुन्छ भने जो मान्छे देश विकास गर्न आउँछ उसलाई हामीले समर्थन गर्नुपर्छ। हेर्नुहोस्, जो भ्रष्टाचारको विरोधी छ, जसले भ्रष्टाचारलाई कटघरामा उभ्याउनको लागि आवाज उठाइरहेको छ, उसको पक्षमा हामी आउनुपर्छ। यी सुशीला आमाले हिजो 5 दिन 5 दिन भ्रष्टाचारको नियन्त्रण गर्न सकिन्छ भनेर भन्नुभएको आज बुढी आमाले आज शेरबहादुर, सुन्नु, शेरबहादुर हो, सुन्नु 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 न,
भने जस्तो गर्न गाह्रो छ नि त, दल दल धेरै छ नि त, जालो धेरै छ नि त यो भ्रष्टाचारीहरूको, यतिकै उक्काएर खान त गाह्रो हुन्छ नि त।
यो सरकार कुनै,
तपाईँहरूले सहयोग गर्ने कि तपाईँहरू आएर यसरी सडकमा के हाल्ने भन्नु त?
सुन्नु न, यो सरकार कुनै दलको उसमा बनेको होइन, यो भनेको जेनजीको रापतापमा बनेको सरकार हो पहिलो होइन।
जेनजीको रापतापमा जेनजीहरूले पनि सपोर्ट नगरेपछि जेनजीहरूले सरकार फेल भइहाल्छ नि।
अनि अर्को सुन्नु न, अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यी प्रधानमन्त्री यो संविधानको ऊ अनुसार म्यान्डेट अनुसार भयो कि होइनन् है। हाम्री बुढी आमा संविधानको धारा 132 को उपधारा 2 मा सुन्नु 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 न,
आन्दोलन चाहिँ संविधान अनुसार भएको हो त। अनि त्यस्तो कुरा गर्दाखेरि मान्छे मारेको संविधान अनुसार मान्छे मारेको हो त तपाईँ कुरा गर्नुहुन्छ।
मान्छेमा सुन्नु,
संविधानमा टेकेर त केही कुरा भएकै छैन नि, तपाईँ यो कुरा बुझ्नु न।
यस्तो हो, यस्तो तोडफोड भयो, आगजनी भयो, हत्या हिंसा, हत्या लेखेको छैन, कहाँ लेख्नु, किन लेख्नु, कसरी लेख्नु?
संविधानमा लेखा छ तोडफोड गर्नुपर्छ भनेर, अनि त अनि तपाईँ किन संविधान टेकेर टेकेर भन्नुहुन्छ?
यो संविधानमा टेकेर बनेकै सरकार होइन।
सबै त्यस्तो कुरा गरेर त आन्दोलन पनि त संविधान टेकेर भएको होइन नि त, तपाईँ बुझ्नु न त्यो कुरा।
आन्दोलन कहिले संविधानमा टेकेर हुन्छ? ओ सर, आन्दोलन भनेको आक्रोश हो, जनताको आक्रोश उब्रेर आन्दोलन हुने हो।
सरकार त
तपाईँ संविधानमा टेकेर आन्दोलन कहिल्यै हुँदैन।
त्यो भन्दै गर्दा प्रधान त्यो पनि आन्दोलनले जुन एउटा उब्जाएको एउटा ऊ हो नि त, सरकार पनि आन्दोलनले जन्माएको होइन त।
संविधान सुन्नु, यदि संविधान संशोधनको लागि सुन्नु, यो संविधान गलत छ भनेर आन्दोलन भएको, किन भन्दाखेरि यो संविधानले भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ। अख्तियारको प्रमुख फेर्नको लागि संसद चाहिन्छन्, त्यहाँबाट मात्र अख्तियारको प्रमुख फेर्न पाइन्छ भनेर यो उसले भनिरहेको छ। अनि कसरी हुन्छ यो संविधान संशोधन गर्नु हाम्रो पहिलो माग हो। अनि अर्को कुरा चाहिँ म भन्न चाहन्छु भन्दाखेरि ती बालबालिका सुन्नु, ती बालबालिका मरेको चाहिँ ती बालबालिकाको हत्या भयो नि, त्यो चाहिँ यी पार्टीका झोले कार्यकर्ताहरूले ती अब बालबालिकाहरूलाई ड्रेस लगाएकालाई जाऊ केही हुन्न तिमीहरूलाई, जाऊ तिमीहरूलाई पुलिसले गोली हान्दैन भनेर अगाडि पठाएर आफूले पछाडिबाट ढुङ्गा हान्ने ती पार्टीका झोले कार्यकर्ता हुन्, ती ट्यापेहरू हुन्, जसले गर्दाखेरि आज देश देशमा विध्वंस मचियो। अनि त्यत्रा जनताका छोराछोरीहरू कति जनताका छोराछोरीहरू मरे। हाम्रो अहिले 84 अर्बको क्षति भएको छ। यो 84 अर्ब बजेट it is न जोक, यो जोक होइन, कुनै जोक होइन, कुनै यो हास्यास्पद विषय होइन। किन भन्दाखेरि हाम्रो देशलाई यो कमाउनको लागि 1-2 वर्षको अर्ब आज यो आन्दोलनमा स्वाहा भएको छ। यसको जिम्मेवारी कसले लिने? अनि यत्रो आन्दोलन गरेर अनि फेरि सडकमा आउनु यो जायज कुरा हो। यो माग हाम्रो पुरा हुनपर्छ क्या। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यदि सुशीला आमाले ल्याउन सक्नुहुन्न भने सरकार छोडिदिनुहोस् क्या, तपाईँ जानुहोस्, हामी जस्ता जेन्जी आएर, हामी जस्ता युवाहरू आएर देशको नेतृत्व गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने, 5 दिनमा तपाईँले भ्रष्टाचार नियन्त्रण गर्न सक्छु भन्नुभएको थियो, आज सय सय दिन पुगिसक्यो। खै शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जलेको थियो, त्यत्रा पैसाका बिटा बिटा जलेका थिए, आज ती प्रमाणहरू मिडियामा छ्यापछ्याप्ती छन्। अनि ती प्रमाणको आधारमा शेरबहादुर देउवालाई पक्राउ गर्न किन हिचकेर गर्न?
उहाँले त भन्नु भइसक्यो त, पुरानो दलहरूसँग मेरो केही गुनासो छैन भनेर उहाँलाई चुनाव गराउन पठाएको मात्रै भन्नु भइसक्यो त उहाँले।
ए आमालाई चुनाव ए 84को चुनाव 82मा सार्न यत्रो आन्दोलन गरे हुन्। बुढी आमा, तपाईँलाई केही यो छ कि नै, गिदीमा केही छ कि नै? तपाईँको छोराछोरी विदेशमा पढेका छन् भनेर हाम्रा नेपाली जनताका भावी पुस्ताको भविष्य तपाईँले अन्धकारमा राख्ने तपाईँको के ऊ छ भन्नुहोस् त, के हक छ? हिजो तपाईँलाई जुन जेनजीले आफ्नो बलिदान दिएर तपाईँलाई सरकारमा, हामीले त जेनजी ल्याएको होइन, एनजिओ आइएनजिओको घुसपेटले ल्याएको सरकार हो यो। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि यत्रो आँसु भएको छ, नेपाल आमा रोइरहनु भएको छ, अझ यी भ्रष्टाचारीहरूले भ्रष्टाचारको संरक्षण गरेर बुढी आमाले रोइन् भने भोलि बुढी आमालाई पनि सडकमा घिसार्ने छौँ। यति कुरा याद राख्नु होला बुढी आमा।
चुनाव हुन्छ कि हुँदैन त?
चुनाव मैले सम्भव देख्दिनँ, किन भन्नुहुन्छ भने त्यत्र
सम्भव देखिन भन्नुहुन्छ, तपाईँ आफै पार्टीको पछि लाएर हिँड्नुहुन्छ,
सुन्नु सुन्नु किन सम्भव देख्दिनँ भन्दाखेरि सुन्नु है, त्यत्रा लुटिएका हतियारहरू अझ फिर्ता आएका छैनन् है। पहिलो त सरकारले कदम चाल्नुपर्ने लुटिएका हतियारहरू फिर्ता गर्नको लागि। म तपाईँलाई आइडिया सिकाउँछु, लुटिएका हतियार जो जोसँग छ सर्कुलर गर्नुहोस्, जो जसले लुटिएका हतियार देख्नुहुन्छ सरकारलाई खबर गरे बाबत यति इनाम दिने शर्तमा तपाईँले गर्नुभयो भने एक हप्ताभित्र ती लुटिएका सबै हतियारहरू सरकारसँग आउनेछ।
इनाम दिने अनि पछि थुनिने हतियार चोर्यो भनेर होइन?
हजुर होइन होइन, जस्तै उदाहरण मानौँ, सपोज सुन्नु सपोज तपाईँको घरको छेउकाले हतियार चोरेर ल्याएछ, तपाईँलाई थाहा छ होइन, इनाम दिएपछि त तपाईँले गएर त्यसको यसले हतियार चोरेछ भनेर भनिदिनु भयो भने कमसेकम त्यसबाट त हतियार त ऊ सरकारसँग आउँछ नि, हो कि नै भन्नुहोस् त। यस्तै यही नियमले भ्रष्टाचारलाई पनि हामीले समात्न सक्छौँ कि यदि कसैले भ्रष्टाचार गर्यो भने भ्रष्टाचारीको सूचना दिए बापत जसले सूचना दिन्छ त्यसलाई पुरस्कारको इनाम व्यवस्था गर्ने भने हरेक भ्रष्टाचारीहरू पक्रिन्छन्, भ्रष्टाचार गर्न पनि डराउँछन्, भ्रष्टाचार पनि रोकिन्छ।
चुनावमा सेना परिचालन गरेर भए नि, सुरक्षा दिएर भए नि त्यत्रो ऋण लिन्छ फेरि नेपालले चुनावको लागि।
यस्तो सुन्नु, सेना हिजो आन्दोलन हुँदा पनि थिए कि नै? थिए नि। हिजो हाम्रो देशको गौरव सिंहदरबार जल्यो कि नै? होइन, जल्यो नि। त्यहाँ सेना थिए, ती सेनाले के हेरेर बसेका थिए? यिनीहरूले कहाँ जिम्मा लिन सक्छन्? भोलि एउटाले हतियार चलाइदियो भने, एउटाले गोली हानिदिएर मान्छेको मृत्यु भयो भने यिनीहरूले जिम्मा लिन्छन्? भन्नुहोस् त मलाई।
हिजो त्यत्रो सिंहदरबार जाँदा त्यत्रा मान्छे मर्दाखेरि यिनी सेनाहरू पनि त थिए नि है। सेनाहरूले चाहेको भए त्यो सिंहदरबार जलाउनको लागि सेनाले रोक्न सक्थ्यो। सेनाको टुक्री हातमा गन लिएर बसेछ तर केही गर्दैन, रोक्ने प्रयास पनि गरेको होइन सेनाले। म सेनालाई देशभित्र होइन देशको बोर्डरमा राख्नुपर्छ भन्ने मेरो तर्क छ। हस्।
हामी सबैसँग अनुरोध गरेका छु, न्यायको लागि र विकासको लागि एउटा परिवार हुनुपर्छ। 4036बाट हाम्रो फुलबारी मेचीदेखि महाकाली एउटा घरको परिवार। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। राम राज्य हुनुपर्छ। रामको राज्य कस्तो थियो त्यस्तो हुनुपर्छ। जनतामा दुःख
यहाँ अहिले रामको राज्य छैन बा, राम राज्यको कुरा नगरौँ, अहिले कार्कीको राज्य छ। त के भन्न चाहनुहुन्छ?
होइन, त्यसको लागि एकता बन्नुपर्छन्। एकता पनि ठुलो ऊ हो।
नेपालमा अहिले दल जनताभन्दा धेरै दल भयो क्या, यहाँ दल चिन्न गाह्रो भयो।
त्यसले बिग्रिएको छ, दल हुनु बिग्रियो। किन हामी एउटा परिवार हुनुपर्छ। 4036बाट हाम्रो फुलबारी हो। त्यसो हुनाले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो नीति हुनुपर्छ। यो हाम्रो मनुष्य चोला पाएर धर्म भनेको अहिले पनि छ, भरे पनि रहन्छ। हामी भनेको हामी चाहिँ कति आयौँ कति गयौँ, तर यो नीति भएको छैन आजसम्म। राणा शासनमा के भयो, पञ्चायत व्यवस्था के भयो, अरू बेला के भयो, र यसको लागि संरक्षण गर्ने सबै हामी एकजुट हुनुपर्छ। न्यायको लागि एउटा परिवारै हुनुपर्छन्, नभए हुँदैन। यो पक्षपात हट्नै पर्छ। नातावादको बेला आफ्नो ठाउँमा छ, धर्म पनि आफ्नो ठाउँमा छ।
तपाईँले राज संस्था पनि देख्नुभयो होला पक्कै नै, गणतन्त्र पनि देखिए, यत्रो विकास भएछ, तपाईँ यसरी बोल्न पाउनु आउनुभएछ।
देखेँ त, सबै देखेँ। अरे बोल्नै नदिने, कार्यालयमा जानै नदिने, हरेक कुरा यही भएर त दुःख छ नि गरिबलाई। कार्यालय सबैभन्दा जनताभन्दा ठुलो कार्यालय भयो। जनता ठुलो कि ऐन कानुन ठुलो भन्ने नारा लगाएको 38 सालमा वीरेन्द्र सरकारमा जनताको नासो जनतालाई दिएँ भनेर लेखाबाट दिएको वीरेन्द्र सरकार।
तर फेरि जनताले फेला रस्ता त फेरि आउला त,
र त्यसो हुनाले धर्मो रक्षति
65 63मा जनताले फेला होइन र राजालाई।
फाले पनि नियम राम्रो थिएन नि। गरिब जनता बोल्नै नदिने अघिदेखि राणा शासनमा दिएनन्, पञ्चायत व्यवस्थामा दिएनन्, पार्टीले झन् दिएनन्। कुर्सी त्यस्तो होइन, मान्छे त्यस्तो। कुर्सीले के गरिरहेको छ? राम्रो मान्छे बस्छ भने राम्रो काम हुन्छ। म भाषण गर्दिनँ। मनसा चिन्तितम कार्यम वाचा नैव प्रकाशयत मन्त्रेण रक्षयत गुणम कार्यम चापि काम गरेर देखाउने, भाषण नगर्ने। वैज्ञानिकले भाषण गरेन। आज चन्द्र सूर्यले पुगिसक्यो। आज हाम्रो यहाँ कति दुःख छ, गरिब जनताको दुःख कस्तो छ, देशको लागि के भएको छ, धर्मको लागि के भएको छ, अरू भविष्यलाई के गर्ने, त्यो सोचेर काम गर्ने।
अब भविष्यमा के गर्ने भन्दा त तपाईँले भन्दा नि अबको नयाँ पुस्ताले गरिछन्, यत्रो जेनजी आन्दोलन गरिछन्, नयाँ सरकार बनाछन्।
गतम नसोच। नयाँ अनुसारको सबै नयाँ हुनुपर्छन्। त्यो काम युवाका हातमा दिनुपर्छन्, महिलाका साथमा दिनुपर्छन्, विद्वानसँग काम परिचालन हुनुपर्छन्। यो पार्टीगत धारणाले हुँदैन, किनभने भूत भविष्य वर्तमानहरूले विचार गरेर बोल्नुपर्छन्।
तर नेपाली काङ्ग्रेस र नेकपा एमाले त राजाको पालादेखिको पार्टी हो।
म एउटा आधारभूत आवश्यकता कविता भन्छु, बुझ्ने मान्छेले बुझ्छन्। सुन्नुहोस्, सुख छैन, सुख छैन, सुख छैन गरिब जनताको लागि। एउटा भाषाले सलाई ख भन्छ, हामी स भन्छ, उसले ख भन्छ। त्यसो हुनाले सुन्नु, आधारभूत आवश्यकता कविता सुन्नु, सबै जनताको लागि हो, पक्षपात होइन।
दर्शकबिन हेर्न सक्छौँ हामी प्रत्यक्ष